योगका धेरै आसनहरूमा कोर मसल, एब्सको निकै ठुलो भूमिका हुन्छ। तपाईँको कोर जति बलियो भयो, एब्स जति बलियो भयो, आसनहरूलाई लामो समय होल्ड गर्न सकिन्छ। तर कोर मसललाई कसरी स्ट्रङ बनाउने, कसरी स्ट्रेन्थेन गर्ने, आउनुहोस् एउटा तरिका आज हेरौँ। पाद सञ्चालनासन, साइक्लिङ पोज। पहिले ढाँडको बलमा यसरी तल सुत्नुहोस्, पाइतालालाई जोडेर राख्नुहोस्, हत्केला भुइँमा पर्ने गरी राख्नुहोस् अनि बिस्तारै दाहिने खुट्टालाई रेज गर्नुहोस्, माथि उठाउनुहोस् स्लोली, किनभने आज हाम्रो फोकस भनेको कोर स्ट्रेन्थ बिल्ड गर्ने हो। त्यसैले दाहिने खुट्टालाई बिस्तारै माथि उठाएर स्ट्रेच गर्नुहोस् पुरै तन्किने गरी, र हाम्रो पावर पुरै एब्समा हुनु पर्यो, कोरमा हुनु पर्यो है। बिस्तारै गर्नुहोस्, बिस्तारै आरामले श्वास प्रश्वास मिलाउँदै, तर पुरै फोकस एब्समा पर्ने गरी है। त्यसपछि अपोजिट गर्नुहोस्, यही प्रक्रिया उल्टोबाट गर्नुहोस्, खुट्टालाई उल्टोतिरबाट चलाउनुहोस्, तर अगेन पुरै हाम्रो पावर, पुरै बल हाम्रो एब्सबाट दिने, कोरबाट दिने। त्यसपछि त्यो खुट्टा तल राख्नुहोस्। अब लेफ्ट लेगलाई माथि उठाउनुहोस्, त्यही प्रक्रिया दोहोऱ्याउनुहोस् बिस्तारै, पुरै फोकस हाम्रो कोरमा पर्ने गरी। निला बेन्ड गरेर आफूतिर जब तपाईँको घुँडा आइरहेछ त्यो बेलामा श्वास फाल्ने, जब खुट्टा एक्सटेन्ड हुन्छ तब श्वास भर्ने, मजाले पालै पालो। पहिले राइटबाट गऱ्यौँ, अब लेफ्ट लेगलाई हामीले गर्दैछौँ। लेफ्ट लेग पनि भइसकेपछि बिस्तारै त्यसलाई तल राख्नुहोस्, एकैछिन रेस्ट गर्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। त्यसपछि बिस्तारै दुवै खुट्टालाई रेज गर्नुहोस् अनि पालै पालो गर्ने। अगेन याद राख्नुहोस्, पुरै पावर कोरबाट दिने है त। स्लोली खुट्टा उठाउनुहोस्, पालै पालो साइक्लिङ गर्नुहोस्, तर याद रहोस् खुट्टा पुरै एक्सटेन्ड हुनु पर्यो तपाईँको। नि अगाडि आउँदा बेन्ड हुन्छ, पछाडि जाँदा पुरै तन्क्याएर स्लोली माइन्डफुली कोरको पावरले, कोरको बलले। त्यसपछि चेन्ज गरिदिनुहोस्, उल्टो दिशाबाट गर्नुहोस् साइक्लिङ। अहिले हामी दुवै खुट्टालाई अल्टरनेटिभली गरिरहेछौँ। गुड, कन्टिन्यू, बिस्तारै गर्नुहोस्, बिस्तारै निला एक्सटेन्ड गर्दै, त्यसपछि स्लोली रेस्ट गरिदिनुहोस्, एकैछिन ह्याङ गर्नुहोस्, निला बेन्ड गरेर ह्याङ गर्नुहोस्, पाइताला भुइँमा नराख्नुहोस्, एकैछिन होल्ड गरिराख्नुहोस्। अब दुवै खुट्टालाई सँगसँगै 5 टाइम्स, 3, 4 एन्ड 5। अब उल्टोबाट 1 2 3 4 5। अब बिस्तारै खुट्टा माथि होल्ड गर्नुहोस्, एकछिन तनक्क तन्क्याएर घुँडालाई तन्क्याएर होल्ड गरिराख्नुहोस् पुरै कोरको बलले, अनि बिस्तारै तल ल्याउनुहोस् अनि खुट्टालाई वाइड राखिदिनुहोस् शवासनमा, हत्केलालाई माथि फर्काइदिनुहोस् सिलिङतिर, अनि बिस्तारै श्वास लिँदै छोड्दै लिँदै छोड्दै रेस्ट गर्नुहोस्। यसरी तपाईँले कोर स्ट्रेन्थ, एब्स स्ट्रेन्थ बढाउन सक्नुहुन्छ सजिलै।